बिस्तारै हिँड्नु पर्यो ट्रायलमा, ल आरामसँग। यहाँनिर रोक्नु एकचोटि, अझै अझै आइपुगेन, अझै आउनु त। यो आएको पोल र तपाईँको स्टेरिङ बराबर हुनु पर्यो। अनि यस्तो हरेकचोटि स्टार्ट बन्द गरेर भइन्छ त? भइँदैन नि। नआउनु, सरी आउनु, ब्रेक ब्रेक। हेर्नु, यो स्टेरिङको भाग र यो लाइन जुन डिस्टेन्स छ नि, त्यो बराबर भएपछि तपाईँको यो पनि छुँदैन, यतापट्टि पनि गाडीले हान्दैन। ल फुल लक गर्नु अब। अगाडिको सेन्टर पोल हेरेर जाने। अझै आउनु, गाडी अझै यता बढाउनु। अगाडिको सेन्टर पोल। ल यति गर्दा पनि हुन्छ। ल ठिक छ। ब्याक गियर हालिसकेपछि अब हामीले ध्यान दिनुपर्ने के त, पोललाई हेर्ने भन्दा पनि हामीले यो भागले, यो लास्टको यो गाडीको भागले र टर्निङको भाग हेर्नु पर्यो है। त्यसलाई चाहिँ अब गाडीको ग्याप कति छ त, हाम्रो लगभग एक हात अलिकति बढी छ, त्यसलाई घटाउनु पर्यो, स्टेरिङ घुमाउनु। थोरै लेफ्टतिर काट्ने, हामी जता जाने त्यता काट्ने। ल बिस्तारै आउनु। अब सिधा गरिदिनु, हामीले जति अघि काटेको थियौँ स्टेरिङ त्यसलाई चाहिँ सिधा गर्ने। त्यो टर्निङको भाग हेर्ने ल है, लास्टको टर्निङको भाग हेर्ने। टर्निङ गर्छ। भयो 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 भयो। अब एकचोटि फुल लक गर्नु, गर्नुभयो, ल गर्नुभयो। ल हेर्दै गर्नु त, यहीँ हेर्नु पर्यो। अब तपाईँको छुने सम्भावना भनेको कहाँ हो त, यहीँनिर हो। यसैलाई हेर्ने, यदि छुन लाग्यो भने हामीले स्टेरिङलाई राइटतिर खोल्ने। 4 इन्ची भए पनि बच्छ, केही टेन्सन छैन यसको। जति स्लो गर्न पनि पाइन्छ, रोकी रोकी गर्न पनि पाइन्छ। अब यताको भाग कटिसक्यो, यो भाग खुल्ला भइसक्यो, अब यता आइसक्यो। अब तपाईँले राइट साइड हेर्नु पर्यो। ल आउनु, निहुरेर मजाले हेर्ने, लास्टको पोल नदेखिन्जेलसम्म हेरिरहनु पर्यो। ठिक छ। ल कति राउन्ड लाउनु पर्यो? 2 राउन्ड। 2 राउन्ड काउन्ट गर्ने। ठुलो गाडीको भनेको 4 राउन्डमा स्टेरिङ हाम्रो सिधा हुन्छ भने हाम्रो सानो गाडीको चाहिँ 2 राउन्डमा हुन्छ। त्यो याद गर्नु, फेरि काटेको काटे नगर्नु। बिस्तारै बिस्तारै।